उहाँहरूलाई कपोकल्पित रूपमा भ्रम छरेर अनि भ्रमको वातावरण सिर्जना गरेर हेर्नुहोस्, तपाईँको राजा श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाह सरकारको बाबु छोरालाई हेर्नुहोस् न, कपोकल्पित रूपमा चाहिँ उहाँहरूलाई आरोप लगाएर भ्रम छरेर तपाईँको चाहिँ वीरेन्द्रको वंशनाश गर्ने उहाँहरू नै हो भनेर हरियो डलरमा बिकेर तपाईँको चाहिँ दिनदुखी असहाय विपन्न वर्गहरूलाई उचालेर अनेक लोभ लालच प्रलोभन देखाएर हेर्नुहोस्, झुटो आश्वासन देखाएर तपाईँको राज संस्थालाई पाखा लगाउने काम गरे हेर्नुहोस्। घोडा त चाहिँ आफै राजा, हिजो एउटा राजा थियो, आज हेर्नुहोस् हजारौँ राजा छन्, जहाँ पनि हेर्नुहोस् न आफ्नो एकलौटी शासन प्रयोग गरिरहेछन्, आफ्नो र आफन्तको बारेमा सोचिरहेछन्, क्षणिक स्वार्थपछि लागिरहेछन्। प्रचण्डज्यूको हेर्नुहोस् न, छोरी मेयर, तपाईँको चाहिँ बुहारी हेर्नुहोस् मन्त्री, अब गोकर्ण तपाईँको चाहिँ विश्वस्त मन्त्री चाहिँ हटाउने हेर्नुहोस् होइन, कुन कारणले कसरी हटाइयो हेर्नुहोस् न, जनताको काम गर्दा गर्दै राम्रो काम गर्दा गर्दै अब उहाँको मेयर चाहिँ बुहारी हेर्नुहोस् न त, तपाईँको चाहिँ मेलम्ची पानी कहिले दसैँमा ल्याउँछु भन्नुहुन्छ, कहिले तिजमा ल्याउँछु, कहिले तिहारमा ल्याउँछु भन्नुहुन्छ, अहिलेसम्म ल्याउन सक्नु भएको छैन। उपत्यकाको बाटो बनाउन सकेको छैन, गाउँ गाउँमा त्यो तपाईँको चाहिँ के काठ तस्करको लागि होइन, रुख बोट बिरुवाको तस्करको लागि त्यो गरेको हेर्नुहोस्। वास्तवमा हो भने सरकारको विरोध गर्नै नपाइने, बोल्नै नपाइने हेर्नुहोस्। अब कालो झन्डा देखाउँदा हेर्नुहोस्, अस्ति राष्ट्रवादी साथीहरू तपाईँको 10 दिन चाहिँ अभद्र व्यवहार मुद्दा लगाएर पक्राउ गरे हेर्नुहोस्। किन यो तपाईँको चाहिँ राष्ट्रपतिलाई कालो झन्डा देखाउन नपाउने, राजा पाना देखाउन पाउने, अहिले नपाउने हुने हुन्छ। गरे आज हेर्नुहोस्, हिजो 48 सालमा सडक छापेहरू चप्पल लाएर आज कहाँ कहाँ पुगे, न यिनको बाउको पैतृक सम्पत्ति थियो हेर्नुहोस्, न यिनीहरूले रोजगारको सिलसिला विदेश गएका थिए, न नेपालमा जागिर खाएका थिए, न यिनीहरूले त उद्योग धन्दा कल कारखाना चलाएका थिए, कहाँबाट आयो सम्पत्ति हेर्नुहोस् न।
आदरणीय दर्शकवृन्द, कोची नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो यस कार्यक्रममा निम्ताएका छौँ सन्तोष राजावादीज्यूलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
केमा व्यस्त हुनुहुन्छ आजकल?
आजकल यस्तो हेर्नुहोस्, हामीले पहिला एउटा देश र शिल्प जोगाउने अभियान चलाएका थियौँ वीर गोर्खाली नामक। अहिले हामीले चाहिँ त्यसलाई नै संस्थागत रूपमा चाहिँ हजुरको चाहिँ हामीले एउटा चाहिँ भातृ सङ्गठन जस्तो खोलेका छौँ, एटिएफ, एनी टाइम फोर्स, मतलब यो कि हजुरको एक घन्टे स्वयंसेवक फोर्स। जस्तै धार्मिक कार्यमा, सामाजिक कार्यमा हामीले स्वयंसेवकको भूमिका निभाउँछौँ र जसलाई अन्याय पर्छ त्यो अन्यायको लागि न्यायिक आवाज चाहिँ हामीले बुलन्द गर्ने काम गर्छौँ। र सबैभन्दा बढी अन्याय परेको श्रीपाद महाराज धीराज सरकारलाई हो हेर्नुहोस्, उहाँ हामीले चाहिँ उहाँलाई फेरि पुनः राजगद्दीमा बसाल्नलाई हामीले अभियान चलाइराखेका छौँ, हामी यसमै व्यस्त छौँ हेर्नुहोस्।
यो एटिएफ भनेको के हो, कस्तो किसिमको काम गर्छ यसले?
यसले अघि मैले भने हेर्नुहोस्, यसले दिन दुखी असहाय विपन्न वर्गहरूलाई तपाईँको अन्याय अत्याचार पऱ्यो भने हामीले आवाज बुलन्द गर्छौँ हेर्नुहोस्। न्याय दिने त हामीले होइन, न्याय दिने त तपाईँको चाहिँ कानुन छ हेर्नुहोस्, कानुनभन्दा माथि त हामी हुँदैनौँ, तर हामीले किन आवाज उठाउँछौँ हेर्नुहोस्। जस्तै हजुरको अहिले पछिल्लो समय हामीले के गरिरहेको छौँ भने हजुरको वैदेशिक रोजगारका लागि मेन पावरहरूले ठगी गरिराखेको छ हेर्नुहोस्, एउटा काम भन्ने अर्को काममा लगेर चाहिँ छोड्ने र हजुरको चाहिँ स्यालेरी तलब कम दिने गरिराखेको छ हेर्नुहोस्। अल्पत्र पारिरहेको खण्डमा हामीले त्यो उद्धार गरिरहेको छौँ, मेन पावरमा गएर हजुरको चाहिँ प्रत्यक्ष पीडितलाई लिएर गएर हामीले त्यहाँ चाहिँ दुई पक्ष राखेर चाहिँ मिलाइराखेको छौँ हेर्नुहोस्। र अन्य कुराहरूमा जस्तै साहुले तपाईँको कर्मचारीहरूलाई तलब दिँदैन, यी कुरामा हामीले आवाज उठाइरहेको छौँ र जो कोहीलाई अन्याय पर्छ अन्याय परेको ठाउँ हामी पुग्छौँ हेर्नुहोस्। एक घन्टामा हाम्रो एक घन्टे नामै स्वयंसेवक फोर्स हेर्नुहोस्, यसले यो खालको काम गरिरहेको छ। र पछिल्लो समय हामीले हजुरको के छ भने पृथ्वी जयन्तीलाई चाहिँ राष्ट्रिय एकता दिवसलाई चाहिँ सार्वजनिक बिदाको माग गर्दै भोलि हाम्रो चरणबद्ध आन्दोलनको हामीले तयारी गरिरहेको छौँ हेर्नुहोस्। सरकारलाई चाहिँ दबाब दिने दबाबमूलक कार्यक्रम गर्दैछौँ। भोलि जावला खेलमा चाहिँ हजुरको जावलाखेल चोकमा 2 बजेबाट त्यहाँ कार्यक्रम सुरु गर्दैछौँ हेर्नुहोस्।
अब यो अर्थात् भन्नाले एटिएफ भन्नाले अहिले राजावादी सङ्गठनहरूले चाहिँ अन्य पार्टीहरूले जस्तै नेपाली काङ्ग्रेसको तरुण दल, एमालेको युथ फोर्स र माओवादीको वाइसिएल टाइपको यो पनि एउटा फोर्स नै हो, युवा दल हो यो।
त्यस्तो होइन हेर्नुहोस्, त्यस्तो होइन। हाम्रो हेर्नुहोस्, हाम्रो विशुद्ध मैले भने धार्मिक कार्य र सामाजिक कार्यको स्वयंसेवक र अन्याय परेकोलाई न्यायिक आवाज बुलन्द हेर्नुहोस्। हाम्रो कुनै यो पार्टीबाट सञ्चालित होइन, हजुरको चाहिँ परिचालित होइन हेर्नुहोस्। हाम्रो स्वविवेकले युवा पुस्ता मिलेर गरे हो, हामी सबै युवा पुस्ता हुनुहुन्छ हेर्नुहोस् यसमा। त्यस्तो खालको उहाँहरूको जस्तो पार्टीको भातृ सङ्गठन जस्तो होइन हेर्नुहोस्, बिल्कुल फरक छ हेर्नुहोस्।
यसलाई सामान्य खर्चहरू कसरी मेन्टेन गर्नुहुन्छ त्यसो भए?
हेर्नुहोस्, हाम्रो जुन वीर गोर्खाली अभियान छ, अभियानको चाहिँ अभियन्ताहरू मिलेर नै हामीले जुटाइरहेको छौँ। हाम्रो लेबी हुन्छ, हामीले हातेमालो गरिरहेको छौँ, हाम्रो शुभचिन्तक फ्यानहरूले नै सहयोग गरिरहनु भएको छ।
ए थुप्रै खर्च लाग्छ होला।
लाग्दैन, त्यस्तो थुप्रो खर्च हुँदैन हेर्नुहोस्। हामीले सामान्य खर्च गर्छौँ, जस्तै 5 स्टार गएर बसेर खाँदैनौँ हामी बाहिर बस्छौँ, चना खान्छौँ, अन्डा खान्छौँ, आफ्नो नाममा छ, सामान्य खर्चलाई हामी चलाउँछौँ हेर्नुहोस्। हामी तपाईँको चाहिँ लिएर गएर चाहिँ अब अनावश्यक खर्च पनि गर्दैनौँ है। एउटा तपाईँको चाहिँ उहाँहरूले साउन्ड सिस्टमको स्पिकर कुरा गर्नु दसौँ हजारको कुरा गर्नुहुन्छ, हामीले भाडामा लाँदाखेरि 500मा पाइन्छ, त्यो 500मा लगेर हामीले चाहिँ सामान्यभन्दा सामान्य खर्चमा चलाइरहेको छौँ हेर्नुहोस्। आफू आफै मिलेर हातेमालो गरेर चलिरहेको छौँ।
अर्थात् कुनै दरिलो स्रोतबाट होइन?
होइन, त्यस्तो केही पनि छैन हेर्नुहोस्। मान्छेले सोध्छन् हेर्नुहोस्, अब राजारानीको टी सर्ट लगाएर हिँडेको छ, राजारानी राजाकै ट्याटु हानेको छ, दरबार यिनीहरू परिचालित हो, सञ्चालित हो, दरबारबाट स्रोत साधन आउँछ भन्छ, त्यो होइन हेर्नुहोस्, त्यो उहाँहरूको भ्रम हो होइन। हामी दरबारसँग हामी किप एन्ड टच पनि छैनौँ, हामी गएका पनि छैनौँ हेर्नुहोस्। र हामीले तपाईँको के छ भने हामीले कुनै पनि हालतमा राष्ट्र संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर लागेका हौँ, व्यक्तिवादी हामीले कुरा गरेका छैनौँ हेर्नुहोस्। हामीले राजतन्त्रको वकालत नै गरेका होइनौँ, तर कुनै पनि पार्टी सङ्घ सङ्गठनभन्दा माथि उठेको हजुरको चाहिँ निष्कलङ्क स्वार्थ, निष्कलङ्क स्वच्छ स्वतन्त्र व्यक्ति हुनुपर्छ भनेर राष्ट्र प्रमुखको हैसियतले भनेर हामी लाग्यो हेर्नुहोस्।
तपाईँ नेपाली जनता
हजुर, म मजाले हो, म नेपाली जनता। हजुर,
र नेपाली जनताले फालेको राजतन्त्र फेरि किन चाहियो?
नेपाली जनता राजतन्त्र फ्याले होइन कि? र कसरी नेपाली जनता राजतन्त्र फ्याले मलाई भन्नुहोस् न। हजुरले प्रश्न गर्नुभयो हेर्नुहोस्, कसरी
नेपाली जनताले नचाहेको भए प्रजातन्त्र आउँदैन थियो, प्रजातन्त्र नआएको भए लोकतन्त्र आउँदैन थियो र त्यसपछि घरिघरि अहिले गणतन्त्रमा छौँ हामी, लोकतान्त्रिक गणतन्त्रमा। यो किन भयो त? जनताले चाहेको होइन र यो?
यस्तो नेपाली जनताले फ्याले होइन। हेर्नुहोस्, यो हजुर के छ भने विदेशको लहलहमा लागेर सत्ता भत्ता लत्तापछि लागेर हाम्रो देशका केही सीमित नेताहरूले, विशेष गरी त्यही बाहुन वर्गका नेताहरूले र हजुरको ठुला पार्टीका सीमित नेताहरूले हेर्नुहोस्, र हजुरको चाहिँ हरियो डलरमा बिकेर तपाईँको चाहिँ दिनदुखी असहाय विपन्न वर्गहरूलाई उचालेर अनेक लोभ लालच प्रलोभन देखाएर हेर्नुहोस्, झुटो आश्वासन देखाएर तपाईँको राष्ट्र संस्थालाई पाखा लगाउने काम गरे हेर्नुहोस्। तपाईँको चाहिँ यो आन्दोलनमा नै राजतन्त्र फ्याल्ने, तपाईँको चाहिँ गणतन्त्र भित्र्याउने, धर्मनिरपेक्ष देशलाई बनाउने, धर्म फ्याल्ने, देशलाई सङ्घीयता ढाँचामा परिणत गर्ने भन्ने थिएन हेर्नुहोस्।
होइन, 62-63को आन्दोलनमा उर्लेको जनसागर त्यो त नेपाली जनता थिए नि।
ए बाबा सुन्नुहोस् न, म हजुरलाई बुझाइदिन्छु, जनसागर उर्ले जनता आए आफ्नो ठाउँमा छ, तर बुझ्ने मान्छे, पढेलेखेको मान्छे, राजनीतिक विश्लेषकहरू तपाईँको चाहिँ आएका थिएनन् क्या। ठुल्ठुला समाजसेवी, वरिष्ठ पत्रकारहरू आएका थिएनन् हेर्नुहोस्, कलाकारहरू। तपाईँको के छन्, दिनदेखि असहाय विपन्न वर्गलाई उचालेर हेर्नुहोस्, दुर्गम गाउँका चाहिँ बस्तीहरूलाई, समाजलाई होइन, मान्छे तपाईँको जनताहरूलाई उचालेर लिएर आएका हेर्नुहोस्। धामसाङली राज्य दिन्छौँ, भोलि राजा आफ्नो क्षेत्रमा आफै हुन पाइन्छ, मगरात राज्य दिन्छौँ, धार्मिक चाहिँ तपाईँको चाहिँ धर्मको हिसाबमा तपाईँको चाहिँ हामी चाहिँ बुद्धको चाहिँ बुद्धिस्ट धर्मको देश बनाउँछौँ, क्रिस्चियनको देश बनाउँछौँ भनेर लाग्यो हेर्नुहोस्। उहाँहरूलाई कपोकल्पित रूपमा भ्रम छरेर अनि भ्रमको वातावरण सिर्जना गरेर हेर्नुहोस्। तपाईँको राजा श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको बाबु छोरालाई हेर्नुहोस् न, कपोकल्पित रूपमा चाहिँ उहाँहरूलाई आरोप लगाएर भ्रम छरेर तपाईँको चाहिँ वीरेन्द्रको वंशनाश गर्ने उहाँहरू नै हो भनेर जुन तपाईँको चाहिँ उहाँहरू सडकमा चाहिँ मान्छे निकाल्नुभयो, जनता निकाल्नुभयो, त्यो मात्रै हेर्नुहोस्। वास्तवमा राज संस्था फ्याल्ने पाखा लगाउने काम उहाँहरू जनताले गरेको थिएन कि। र जनताको मानसपटलमा अहिले पनि जाउँ न, जनतालाई गएर सोध्न सक्नुहुन्छ हजुरहरूले, होइन हामी पनि जाउँ, ल अझै पनि जनसङ्ग्रह हेरौँ न, थाहा भइहाल्छ नि। नत्र उहाँले तपाईँको 65-63 जनआन्दोलनमा पछि किन जनसङ्ग्रह गर्न सकेनन् त? जनसङ्ग्रह गर्न मजाले सकिन्थ्यो त, राजतन्त्र कि गणतन्त्र भनेर। त्यो उहाँहरूले त्यो पनि अब कतै हामी चाहिँ अल्पमतमा पर्छौँ, हामीले हार्छौँ, राजतन्त्र पक्षमा चाहिँ जनता छन् है भनेर चाहिँ नगरे त हो, त्यो त छर्लङ्ग छ नि हेर्नुहोस् न।
पञ्चायती शासनलाई हामीले फ्याँकेर हामीले जनताको हक अधिकार चाहियो भनेर प्रजातन्त्र ल्याइयो र फेरि त्यही शाही निरङ्कुश शासन किन चाहियो?
यस्तो हेर्नुहोस् न, मैले अघि भने फेरि दोहोऱ्याएँ, हजुरलाई दोहोऱ्याउँछु। तपाईँको चाहिँ वंशानुगत रूपमा राजा हुने भएको कारणले हेर्नुहोस्, उहाँहरूलाई देश र जनता आफ्नो पैतृक सम्पत्ति जस्तो माया हुन्छ हेर्नुहोस्। अहिलेको राष्ट्रपति छोरा राष्ट्रपति हुने होइन हेर्नुहोस्, प्रधानमन्त्री छोरा प्रधानमन्त्री हुने होइन हेर्नुहोस् न। तपाईँको चाहिँ ल हिजो ठिक छ, हजुरले कुरा गरे अनुसार हेर्नुहोस्, राजाको छोरा राजा भएर देश बिग्रियो होइन, तपाईँको चाहिँ एकाधिकार किन दिने भन्ने कुरोमा आज हेर्नुहोस् न, तपाईँको एउटा नेता मऱ्यो भने हेर्नुहोस् चाहिँ कालगतिले कुनै कालखण्डमा मर्दै गर्दाखेरि हेर्नुहोस् तपाईँको चाहिँ उहाँको श्रीमती चाहिँ चुनावमा उठिरहेछ हेर्नुहोस्। अहिले तपाईँको चाहिँ काशीको 2 नम्बर क्षेत्र कुरा गर्न सक्नुहुन्छ, राष्ट्रपति कुरा गर्नुहुन्छ हेर्नुहोस् होइन, तपाईँको श्रीमान बितेपछि श्रीमती त आखिर त्यो ओहदामा आउने रहेछ नि त। अनि भनेपछि राजा र तपाईँको चाहिँ जनतामा के फरक रहेर? जनता शासन भने यही हो र होइन नि त। हेर्नुहोस् न, जनताले अहिले तपाईँ गरेको के छ हेर्नुहोस् त, वडा त चाहिँ आफै राजा, हिजो एउटा राजा थियो, आज हेर्नुहोस् हजारौँ राजा छन् जहाँ पनि हेर्नुहोस् न, आफ्नो एकलौटी शासन प्रयोग गरिरहेछन्, आफ्नो र आफन्तको बारेमा सोचिरहेछन्, क्षणिक स्वार्थपछि लागिरहेछन्। प्रचण्डज्यूको हेर्नुहोस् न, छोरी मेयर, तपाईँको चाहिँ बुहारी हेर्नुहोस् मन्त्री, अब गोकर्ण तपाईँको चाहिँ विश्वस्त मन्त्री चाहिँ हटाउने हेर्नुहोस् होइन, कुन कारणले कसरी हटाइयो हेर्नुहोस् न, जनताको काम गर्दा गर्दै, राम्रो काम गर्दा गर्दै अब उहाँको मेयर चाहिँ बुहारी हेर्नुहोस् न त, तपाईँको चाहिँ मेलम्ची पानी कहिले दसैँमा ल्याउँछु भन्नुहुन्छ, कहिले तिजमा ल्याउँछु, कहिले तिहारमा ल्याउँछु भन्नुहुन्छ, अहिलेसम्म ल्याउन सक्नु भएको छैन। उहाँ चाहिँ यथावत रहिरहने हेर्नुहोस्। अनि एउटा तपाईँको चाहिँ ठेदारलाई सुन्नुहोस् न, एउटा ठेदारलाई हजुरको चाहिँ निकालेर अर्को ठेदारलाई दिने तपाईँ हेर्नुहोस्, 50 करोड हुने काम हेर्नुहोस् 2.5 अर्बमा चाहिँ दिइराखेको छ हेर्नुहोस् न। उहाँहरूले तपाईँको चाहिँ पटक पटक बारम्बार हेर्नुहोस् जनतालाई झुक्याउने काम गरिरहनु भएको छ क्या। जब 65-63को जनआन्दोलन हजुरले कुरा निकालिरहनु भएको छ हेर्नुहोस्, त्यो आन्दोलनमा चाहिँ जुन उहाँहरूले चाहिँ तपाईँको आश्वासन दिनुभएको थियो नि, त्यो दिन सक्नु भएन क्या, त्यो उहाँहरू फेलर भइसक्नु भयो हेर्नुहोस्। जनताले पत्याउन छोडिसके हेर्नुहोस्, विश्वास गर्न छोडिसकेको छ। राम्रो मन्त्रीहरूले निकाल्ने हेर्नुहोस्, नराम्रो मन्त्रीहरू भट्टाभट भर्ती गरिरहेछन्। अब अस्ति हेर्नुहोस् तपाईँको चाहिँ सब अब मन्त्री हेर्नुहोस् न, तपाईँको चाहिँ कहिले निकाल्ने कहिले भर्ती गर्ने त्यो सबैलाई भागभन्डा पुर्यायो हो क्या। अरू के पनि अब हाम्रो पालो सिद्धिसक्यो, अन्त टेन्डर हाल्यो हेर्नुहोस् उहाँहरूले होइन। अब पुनः समयावधि सिद्धिँदै पुनः असफलसहित उहाँहरू बाहिरिँदै हुनुहुन्छ हेर्नुहोस् है। अब तपाईँको उहाँहरूले नै राजालाई राजा बन्न जानु भनिदिनु पऱ्यो भने पटपट गइरहनु भएको छ हेर्नुहोस्, सबै गइरहनुहुन्छ। प्रचण्डजीले आफै भन्नुभएको छ हेर्नुहोस्, मेरो जीवधनको सुरक्षा चाहिँ म हिन्दू राष्ट्र मान्न तयार छु भन्नुभएको छ हेर्नुहोस् होइन। उहाँहरू त तपाईँको के छ अहिले अल्पमत परिसक्नु भयो क्या, न जनताले मान्ने हेर्नुहोस् उहाँहरूलाई, न वैदेशिक शक्तिहरूले मान्ने, न कुटनीति सम्बन्ध राम्रो छ, न देशी विदेशी शक्तिहरूले मान्छ हेर्नुहोस् उहाँहरूलाई। उहाँहरू त अहिले आफ्नो कार्यकर्ताले नमान्ने अवस्था पुगिसकेका छ, किन उहाँहरूले भरोसा गरेको पैसा कार्यकर्तालाई लगेर अलिअलि बाँड्नु चुन्नु भएको छ, दसैँ तिहार मनाइदिनु भएको छ होइन, तपाईँको चाहिँ पेट्रोल हालिदिनु भएको छ, खल्तीमा अलिअलि चाहिँ पकेट खर्च दिनुभएको छ, त्यो भएर मात्रै कार्यकर्ता चुप लाएर बसेको छ हेर्नुहोस्। त्यस्तो हो।
भनेपछि तपाईँहरूलाई राज संस्था चाहियो।
मजाले हेर्नुहोस्, हामीले होइन नेपाली जनतालाई राजसंस्था चाहियो, देश जोगाउनु राजा चाहियो हेर्नुहोस्। राजालाई देश नचाहियो होला, तर तपाईँको के छ भने नेपाली जनतालाई राजा चाहिएको छ हेर्नुहोस् अहिलेको परिवेशमा।
राज संस्था आइसकेपछि राज संस्थाको नियमअनुसार राजा हुनुपर्छ।
हजुर मजाले हो।
को हुन्छ त राजा?
यस्तो हेर्नुहोस्, राजा त तपाईँ हामी हुने होइन हेर्नुहोस्, पृथ्वीनारायण शाहको शाहवंशी राजा नै हुनु पर्यो। र तपाईँको के छ भने राजा हुने त श्रीपाद महाराज ज्ञान वीरगुण शाहदेव सरकार नै हो हेर्नुहोस्।
हजुरलाई म बुझाइदिन्छु हेर्नुहोस्, अन्धा अपाङ्ग लुला लङ्गडा बैरा कानो भए पनि हामीले हजुरको 105 वर्षको बुढा हजुरबासँग चाहिँ हजुरआमासँग चाहिँ पहिला टिका लगाउँछौँ क्या। हाम्रो बुवासँग लाउने, ठुलो दाइसँग लाउने होइन हेर्नुहोस्। त्यो एउटा के चलन चल्ती रीतिरिवाज संस्कृतिहरू पनि मान्नुपर्छ क्या, हामीले संस्कार मान्नुपर्छ हेर्नुहोस्। र राजा हुन्थ्यो उहाँ नै हेर्नुहोस्, यसमा दुई मात्रै छैन नि।
अनि देशको सुरक्षा हुन्छ?
देशको सुरक्षा त राजा हुँदा के थियो आज के थियो हजुरले बुझिहाल्नु भएको छ, त्यो मलाई सोध्ने प्रश्नै होइन हेर्नुहोस् है। हजुरले थाहा छ देशको सुरक्षा राजा हुँदा कस्तो थियो आज कस्तो छ हेर्नुहोस्। अहिले म तपाईँको हेर्नुहोस् न, हत्या हिंसा बलात्कार लुटपाट हेर्नुहोस्, दिनडाँडै हेर्नुहोस् घटेको घटनाहरू। अब तपाईँको चाहिँ इँटाभट्टा पोलेको देखिरहनु भएको छ हेर्नुहोस् है। अब हजुरको चाहिँ रेप केसमा तपाईँको चाहिँ राष्ट्रको चाहिँ देशको पाँचौँ अङ्गभित्र पर्ने चाहिँ सभासद परिरहनु भएको छ हेर्नुहोस्। दुनियाँको तपाईँको के छ भने
होइन, त्यस्ता कुराहरू त पहिला हुन्थे, मिडियामा आउँदैन थियो, अहिले मिडियामा आउँछ, त्यति फरक हो।
मिडियामा त्यो बेला तपाईँको न्याय हुन्थ्यो नि त, ल घटना घट्थ्यो हेर्नुहोस्, तर त्यो बेला न्याय हुन्थ्यो नि त, पीडित पक्षले न्याय पाउँथ्यो हेर्नुहोस्। अहिले खोइ न्याय पाए? ल भन्नुहोस् न, न्याय कहाँ छ अहिले? कोही निर्मला पन्तले न्याय पायो नि त? पाएन नि। अब हेर्नुहोस् न, रवि लामिछाने लडेर तपाईँको अनावश्यक रूपमा दुःख दियो हेर्नुहोस्। ज्ञानेन्द्र शाहले हेर्नुहोस् पटक पटक रूपमा आक्रमण गरिरहेको छ, कुटिरहेको छ हेर्नुहोस्। अनि सरकारको विरोध गर्नै नपाइने, बोल्नै नपाइने हेर्नुहोस्। अब कालो झन्डा देखाउँदा हेर्नुहोस्, अस्ति राष्ट्रवादी साथीहरू तपाईँको 10 दिन चाहिँ अभद्र व्यवहार मुद्दा लगाएर पक्राउ गरे हेर्नुहोस्। किन यो तपाईँको चाहिँ राष्ट्रपतिलाई कालो झन्डा देखाउन नपाउने, राजा पाला देखाउन पाउने, अहिले नपाउने हुने हुन्छ? गल्ती कमजोरी त गर्न वकालत गर्न पाउनु पऱ्यो नि, सबैले त्यो भन्न पाउनु पऱ्यो नि त, आलोचना गर्न पाउनु पऱ्यो हेर्नुहोस्।
अब भनेपछि राज संस्था फर्केपछि, राजा भएपछि देश र जनताको सुरक्षा हुन्छ भन्नुभयो होइन?
ग्यारेन्टी हुन्छ हेर्नुहोस्।
यदि त्यसो हो भने त्यही राज संस्था राजतन्त्र हुँदाखेरि पञ्चायतकालमा राजा महेन्द्रले कालापानीमा भारतीय क्याम्प बस्न नदिएको भए आज नेपाली जनताले दुःख पाउँदैन थियो नि होइन?
राजा महेन्द्रले राख्न दिएको होइन हेर्नुहोस् न, अस्ति भीम रावलजीले भन्नु भएको छ हेर्नुहोस् है, तपाईँको चाहिँ नेकपाको चाहिँ अब जस्तै राजाको प्रतिपक्षी छ हेर्नुहोस् होइन, विपक्षीले भनिराखेको छ हेर्नुहोस्। तपाईँको लिएर गएर चाहिँ त्यो बेलामा चाहिँ नेताहरूले गद्दारी गरे हेर्नुहोस्, राजाले गरेको होइन कि। राजाले हेर्नुहोस् न आजसम्म देश बेचेको, खोला नाला बेचेको कहीँ छ इतिहासमा? मलाई देखाउनुहोस् न, कहीँ तपाईँको धोका दिएको छ नेपाली जनतालाई? धोका दिनुभएको श्रीपाद महाराज धीराज सरकार, ज्ञानेन्द्र सरकारले हेर्नुहोस् 62-63मा जनताको नासो जनतालाई भनेर चटक्क छोडेर जानुहुन्न थियो होला पक्कै हेर्नुहोस्। कुनै पनि देशमा त्यस्तो घटना छैन हेर्नुहोस्। आज गुगलमा सर्च गरेर हेर्नुहोस्, उहाँ एक पहिलो व्यक्ति हुनुहुन्छ। यस कारणले गर्दाखेरि 238-40 वर्ष रही आएको राष्ट्र संस्थालाई चटक्क किन छोडेर जानुभयो त? यो देशै उहाँहरूको हेर्नुहोस्, यो देशको लालपुर चाहिँ उहाँहरूको हातमा छ हेर्नुहोस् होइन। तपाईँको लिएर गएर चाहिँ उहाँहरूले चाहिँ कसरी किन सर्लक्क छोड्नुभयो? हजुरको एउटा के छ भने भाडामा बसेको व्यक्तिले घरबेटीलाई घरमुलीलाई निकाल्न मिल्छ? निकाल्न मिल्दैन नि त। ल तिमीहरू बस खाऊ भनेर छोडेर जानु उहाँहरूको स्वाभाविक कुरा हो कि। उहाँले तपाईँको मेरो कारणले देश र जनता चाहिँ तपाईँको चाहिँ जनता एकजना पनि नमरुन्, दुःख नपाउन् भनेर छोड्नुभएको हेर्नुहोस्, त्यो छर्लङ्ग छ नि।
राज संस्था चाहियो त चाहियो, तर सहज छ।
मजाले राजनीतिमा असहज भन्ने केही पनि होइन हेर्नुहोस्। क्रान्ति एकजनाबाट सुरुवात हुने हेर्नुहोस्, मजाले चाहिँ राजनीतिमा सम्भव हुन्छ हेर्नुहोस्। हामी जसरी पनि पुनर्स्थापना गरेर छाड्छौँ हेर्नुहोस्। श्रीपाद महाराज धीराज सरकारहरूले हामी राजा बन्दैनौँ भनेर पाइँदैन हेर्नुहोस्, किनकि हाम्रो बाउबाजे पुर्खौँदेखिको लगानी छ हेर्नुहोस् राज संस्थालाई होइन। उहाँहरूले चाहिँ तपाईँको चाहिँ पृथ्वीनारायण शाहको वंशज भएको कारणले राजा उहाँहरू बन्नै पर्छ र हामी जसरी पनि बनाउँछौँ हेर्नुहोस्।
राज संस्था भएपछि राजा हुन्छ, राजा भएपछि राजतन्त्र हुन्छ र हामी त्यो राजतन्त्रबाट प्रजातन्त्र, प्रजातन्त्रबाट लोकतन्त्र, लोकतन्त्रबाट लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्यौँ। अब फेरि फर्केर त्यो राजतन्त्रमा जाने?
यस्तो हेर्नुहोस् न, तपाईँको चाहिँ देश विकासको लागि, देशको समृद्धिको लागि, दिनदेखि असहाय विपन्न वर्गलाई माथिल्लो स्तरमा उकास्नको लागि त्यो पनि ब्याक कहिलेकाहीँ तपाईँको पछि पनि हट्नुपर्छ हेर्नुहोस् है। अहिले हेर्नुहोस् न, तपाईँको चाहिँ के बाँदर लड्ने भिरमा तपाईँको चाहिँ डोजर लाउँदैमा, एक्साभेटर लाउँदैमा देश विकास हुने हो र गोरेटो बाटो खन्दैमा हुँदैन नि। हेर्नुहोस् न, तपाईँको चाहिँ काठमाडौँको चाहिँ उपत्यकाको बाटो बनाउन सकेको छैन, गाउँ गाउँमा त्यो तपाईँको चाहिँ के काठ तस्करको लागि होइन, रुख बोट बिरुवाको तस्करको लागि त्यो गरेको हेर्नुहोस् वास्तवमा हो भने। त्यस कारणले गर्दाखेरि म चाहिँ के चाहन्छु भने अहिलेको होइन हजुरले राजतन्त्र भन्नुभयो, तर मैले व्यक्तिगत रूपमा मैले संस्था कुरा गर्छु हेर्नुहोस् होइन। तपाईँको कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, जनता छोराछोरी चाहिँ जो कोही हुन पाउनु पऱ्यो र राष्ट्र संस्था चाहिँ संस्थागत रूपमा राजा चाहियो भने हामीले राष्ट्र संस्था खोजे हेर्नुहोस्। तर पछिल्लो समय घटनाक्रम हेर्दा हेर्नुहोस्, एक लौटी शासन, एकतन्त्रीय शासन हेर्नुहोस्, एक प्रणाली शासन चाहिँ राजतन्त्र नै चाहिने अवस्था आइसक्यो हेर्नुहोस्। 19 सालको चाहिँ जुन संविधान पनि बनेको त्यो 19 अनुसार चाहिँ चल्न पर्ने बेला भयो हेर्नुहोस्, जनता जम्मै छाडा भयो हेर्नुहोस् न। अब अहिले हेर्नुहोस् पृथ्वीनारायण शाहको शालिग फोड्छन् हेर्नुहोस्, पृथ्वीनारायण शाहको फोटो च्यात्छन् हेर्नुहोस्, तपाईँको चाहिँ फोटोमा थुक्छन्, राष्ट्रिय झन्डा फेर्न पऱ्यो भने नारा लाउँछन् हेर्नुहोस्, आवाज उठाउँछन्, राष्ट्रिय झन्डा गाई फेर्न पऱ्यो भने नारा लाउँछन् हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि जनता
अर्थात् 19 सालको त पञ्चायती शासन हो,
होइन ठिक छ, त्यही हुनुपर्छ हेर्नुहोस्, त्यही अनुसार चाहिँ चलाउनु। एकलौटी शासन, एकतन्त्रीय शासन, तपाईँको चाहिँ एउटा चेन अफ कमान्ड भएन, सबै सिस्टम बिग्रियो हेर्नुहोस्। आज प्रहरी प्रशासनमा हेर्नुहोस् न, आइजिपी बन्नको लागि 1 नम्बरको जो हुनुपर्ने हो उहाँ हुनुभएको छैन हेर्नुहोस्, हुनु हुँदैन। 3 नम्बरको मान्छे 2 नम्बरको जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ अथाह पैसा चाहिँ भट्सा गरेर घोटाला गरेर तपाईँको चाहिँ पैसा पेलेर हुन्छन् हेर्नुहोस्। यस्तो तपाईँको चाहिँ सबै शक्तिको पुजारी हुन् है, जो पावरमा छ गृहमन्त्री मन्त्रीको हातमा लगेर सुम्प्याउने र आज तपाईँको चाहिँ आफू बन्ने, अरूलाई बन्न नदिने, त्यो चाहिँ प्रविधि भइरहेछ। त्यस कारणले गर्दा एकलौटी एकतन्त्रीय शासन हुनुपर्छ हेर्नुहोस् अहिलेको परिवेशमा हेर्दाखेरि।
एकतन्त्रीय, यो त जनताले चाहेको शासन होइन नि।
ए बाबा, जनताले चाहेन, सुन्नुहोस् न, जनताले त तपाईँको के चाहिँ चाह्यो भने के जनताले अहिले देखिहाल्यो के चाहेको रहेछ भनेर, गणतन्त्र चाहेको थियो त, ल ठिक छ तपाईँले भनेअनुसार गणतन्त्र देख्यो नि त।
गणतन्त्र हाजिर भइरहेको छ अहिले हेर्नुहोस्, नेताप्रति जहाँ भेट्यो त्यहीँ लखड्छ।
होइन, यति बेला त हामी गणतन्त्रको अभ्यासमा छौँ। अभ्यासमा रहँदाखेरि अब यो नयाँ शासन हो, नयाँ शासनमा अभ्यासमा छौँ नि त हामी।
होइन, अभ्यास कति बेला गर्ने के ल मलाई भन्नुहोस् न। अभ्यास तपाईँको 64 दुईचोटि चाहिँ तपाईँको चाहिँ चुनाव गरे हेर्नुहोस्, एकचोटि चाहिँ सफल गर्न सकेन होइन, तपाईँको चाहिँ संविधान बनाउन सकेनन् उहाँहरूले। तपाईँको चाहिँ 64 र 70 गरेर दुईचोटि चुनाव गरे। त्यो भइसकेपछि यहाँ हेर्नुहोस् धेरै तपाईँको चाहिँ किन घोटाला गरे। आज हेर्नुहोस् हिजो 48 सालमा सडक छापेहरू चप्पा लाएर आज कहाँ कहाँ पुगे। न यिनको बाउको पैतृक सम्पत्ति थियो हेर्नुहोस्, न यिनीहरूले रोजगारको सिलसिला विदेश गएका थिए, न नेपालमा जागिर खाएका थिए, न यिनीहरूले त उद्योग धन्दा कल कारखाना चलाएका थिए। कहाँबाट आयो सम्पत्ति हेर्नुहोस् न। आज अथाह सम्पत्ति उनीहरूसँग छ। दिनदेखि असहाय गरिब हेर्नुहोस् मरेको मरेको छन्। आज प्याजको मूल्य हेर्नुहोस् तपाईँको 160-65 छ, करिब 200 पुग्ने हाराहारीमा छ हेर्नुहोस्। एउटा टमाटर मूल्य सामान्य तरकारी मूल्य हेर्नुहोस् 150 100 घटी छैन हेर्नुहोस्। यो के हो? कृषि प्रधान मुलुकमा यही हो। नेताहरूले गर्ने तरिका हेर्नुहोस् न। अब हजुरको त्यो काला पानीको कुरा गरौँ हेर्नुहोस् न, लिपुलेखको कुरा गरौँ, लिपु धुराको कुरा गर्दै गर्दाखेरि विज्ञप्ति निकाले राज्यले सरकारले हेर्नुहोस्, खोइ हस्ताक्षर कसले निकाले विज्ञप्ति हेर्नुहोस्। विज्ञप्ति निकाल्दा यति डराउँछन् भने हुन त अब तपाईँहरू उहाँहरू नै त्यहीँ शिक्षा दीक्षा लिनुभयो, त्यहीँ जन्मिनुभयो, त्यहीँ हुर्किनुभयो हेर्नुहोस्। त्यस कारण तपाईँको चाहिँ धान त्यो हजुरको चाहिँ जुन नुनको सोझो गर्नुभएको हो, त्यस कारणले हेर्नुहोस् हामीले चाहिँ तपाईँको के छ भने जनताले नमान्ने भन्ने हुँदैन के। जनतालाई तपाईँको चाहिँ अब तपाईँको चाहिँ देश विकास देश समृद्धि कुरा हुन्छ। विदेश गएका तपाईँको युवा पुस्तालाई नेपालमा भित्र्याएर कृषि प्रधान मुलुक हेर्नुहोस्, तपाईँको लिएर गएर चाहिँ विद्युतमा लगानी गरेर हामीले तपाईँको जलस्रोतको तपाईँको दोस्रो धनी देश हेर्नुहोस्। कृषि मुलुकमा हामीले अब 83% कृषिमा आधारित भन्छौँ, सबै कुरो बाह्य चाहिँ देशबाट ल्याएर खाइराखेका छौँ र आफूलाई पुग्ने उब्जनी गरेर तपाईँको चाइना र भारतलाई हामीले बेच्ने चाहिँ एउटा चाहिँ तपाईँको सोच बनाएर लाग्नुपर्छ हेर्नुहोस्।
र लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा के भन्नुहुन्छ?
म यसो भन्छु हेर्नुहोस्, अन्त्यमा के भन्छ भने सारा नेपाली जनतालाई तपाईँको हामी कुनै पार्टीको झन्डा बोकेर होइन, राष्ट्रिय झन्डा मुनि आउँ, देश रहेन हामी रहने हो। हेर्नुहोस् है, तपाईँको चाहिँ देशवासीहरू आपसमा जुटे तपाईँको देश आफै बन्छ। त्यस कारणले गर्दा पहिला देश बनाउँ, देश समृद्धितिर धकलौँ। अब हिजोको राजाको पालामा हजुरको उद्योग कल कारखाना थियो, आज केही पनि छैन, यी नेताले बेचेर खाइसके हेर्नुहोस्। र हामी एक ढिक्का भएर होइन तपाईँको चाहिँ सङ्गठित भएर एक ढिक्का भएर देश बनाउन लाग्यौँ भने, देश समृद्धितिर धकेल्न लाग्यौँ भने विदेशमा गएका 80 लाख युवाहरूलाई स्वदेशमा चाहिँ झिकाएर रोजगारको सिलसिलामा लाग्यौँ भने तपाईँको विदेशी हस्तक्षेप हुँदैन। हामी त्यस कारणले चाहिँ एक ढिक्का हुनुपर्छ र सङ्गठित भएर हामी तपाईँको चाहिँ देश बनाउनतिर लाग्नुपर्छ भन्छु हेर्नुहोस्।
को चाहिँ नेपालको हाम्रो निम्तोलाई स्वीकार गरेर तपाईँले जुन समय प्रदान गर्नुभयो हामीलाई यस कार्यक्रमलाई, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद छ।